नमस्कार दर्शकवृन्द, बीएमएचडीको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। निर्देशक अर्पण थापाको निर्देशनमा मनोवैज्ञानिक थ्रिलर जनरमा निर्माण हुन लागेको चलचित्र लिम्बो चलचित्रमा जेरीकी नायिका आना शर्मा अनुबन्धित। निर्देशक सुब्रत राज आचार्यको निर्देशनमा निर्माण हुन लागेको चलचित्र के घर के डेराको छायाङ्कन कोरोनाको कारणले गर्दा धकेलियो। कोरोना भाइरसको कारण अनिश्चित कालका लागि प्रदर्शन स्थगित गरेको निर्देशक छेतेन गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशनमा पिरियड ड्रामामा निर्माण भएको चलचित्र प्रेमगीत 3 को निर्माण टिमले पब्जी प्रतियोगिता गर्ने। कोरोना भाइरसकै कारणबाट सतर्क रहन महानायक राजेश हमाल र नायिका रेखा थापाको आग्रह। दर्शकवृन्द, अब समाचार विस्तारमा। बीएम मनोरञ्जन समाचार सुरु गरौँ। अभिनेता अनमोल केसी अभिनीत चलचित्र जेरी मार्फत नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका आना शर्मालाई अब निर्देशक अर्पण थापाको निर्देशनमा मनोवैज्ञानिक थ्रिलर जनरमा निर्माण हुन लागेको चलचित्र लिम्बोमा देख्न पाइने सम्बन्धी यो समाचारबाट।
अभिनेता अनमोल केसी अभिनीत चलचित्र जेरी मार्फत नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् आना शर्मा, जुन चलचित्रबाट उनले एक स्टार नायिकाले पाउने चर्चा झैं चर्चा पाउन सफल भएकी थिइन्। पहिलो चलचित्रबाट नै नेपाली दर्शकहरूको मन जित्दै चर्चा परिचर्चा बटुल्न सफल नायिका आनाले चलचित्र जेरीपछि निर्देशक हेमराज विशीको निर्देशनमा निर्माण भएको चलचित्र ग्याङस्टार ब्लुजमा अभिनय गरेकी थिइन्। तर चलचित्र ग्याङस्टार ब्लुजले चलचित्र जेरीले जस्तो व्यावसायिक सफलता भने पाउन असफल भएको थियो। चलचित्र जेरीबाट अभिनयमा डेब्यू गरेकी आनाले चलचित्र ग्याङस्टार ब्लुजपछि चलचित्र the man from काठमाडौँमा अभिनय गरिन्, जुन चलचित्रमा नेपाली र बलिउड र हलिउडका कलाकारहरूको समेत अभिनय रहेको थियो। यसै क्रममा नायिका आना शर्मालाई अब निर्देशक अर्पण थापाको निर्देशनमा मनोवैज्ञानिक थ्रिलर जनरामा निर्माण हुन लागेको चलचित्र लिम्बोमा देख्न पाइने भएको बताइएको छ, जुन चलचित्रमा नायिका आनालाई शीर्ष भूमिकामा देख्न पाइने पनि बताइएको छ। समाचार स्रोतका अनुसार निर्देशक थापाले अहिले छायाङ्कन भइरहेको चलचित्र तीन जन्तुको छायाङ्कन सकाएपछि चलचित्र लिम्बूको निर्माणको तयारीमा जुट्ने तयारी गरिरहेको पनि बताइएको छ। साथै चलचित्रको लागि अन्य कलाकारको छनौट हुन बाँकी रहेको पनि स्रोतले बताएको छ।
दर्शकवृन्द, नायिका आना शर्मा चलचित्र लिम्बोमा अनुबन्धित भएको सम्बन्धी यो समाचारपछि अब लागौँ निर्देशक सुब्रत राज आचार्यको निर्देशनमा निर्माण हुन लागेको चलचित्र के घर के डेराको छायाङ्कन कोरोना भाइरसको कारणले गर्दा केही समयको लागि पछाडि धकेलेको सम्बन्धी यो समाचारतर्फ लागौँ।
निर्देशक सुब्रत राज आचार्यको निर्देशनमा निर्माण हुन लागेको चलचित्र के घर के डेराको छायाङ्कन कोरोनाको कारणले गर्दा केही समयको लागि पछाडि धकेलिएको बताइएको छ। समाचार स्रोतका अनुसार यही चैतको दोस्रो साताबाट छायाङ्कनमा जाने तयारीमा रहेको चलचित्र के घर के डेराको निर्माण टिमले यति बेला विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण सरकारले चलचित्रका सम्पूर्ण गतिविधि रोक्न आह्वान गरेपछि सतर्कता अपनाउँदै अवस्था सामान्य नभएसम्मका लागि छायाङ्कन रोकिएको चलचित्रका निर्देशक सुब्रत राज आचार्यले जानकारी दिएको बताइएको छ। साथै चलचित्रका कार्यकारी निर्माता ताक्पा तामाङ सिंगे लामाले स्वास्थ्य पहिलो प्राथमिकता भएका कारण चलचित्रको छायाङ्कन पछाडि सारेको बताएका छन्। लामाले हाम्रो स्वास्थ्य पहिलो प्राथमिकता हो, हामी रहे चलचित्र बनाउँदै गरौँला पनि भनेका छन्। यसको साथसाथै चलचित्र के घर के डेराको छायाङ्कन स्थगित गरेका निर्माण टिमले महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्न विशेष सतर्कता र सावधानी अपनाउन सम्पूर्ण नेपालीमा अपिल समेत गरेका छन्। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै चलचित्रको छायाङ्कन पछि सारेका निर्देशक आचार्यले सम्पूर्ण दर्शक तथा आम नेपालीलाई सुरक्षित रहन अपिल गरेका छन्। 35 वर्ष अघि निर्देशक प्रदीप रिमालको निर्देशनमा निर्माण भएको चलचित्र के घर के डेराको नाम सापटी लिएर निर्माण हुन लागेको चलचित्रमा अभिनेता दयाहाङ राई र विपिन कार्कीको मुख्य अभिनय रहनेछ। शुभलाभ फिल्म्स र ए प्लस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने चलचित्रमा नायिका वर्षा राउत, कलाकार लुनिबा तुलाधर, रविन्द्र झा, आर्सिना भट्टराई लगायतको पनि अभिनय रहनेछ। काठमाडौँमा कोठा भाडा लिएर बस्नेहरूको कथामा निर्माण हुन लागेको चलचित्र के घर के डेराको निर्मातामा राजीव श्रेष्ठ र किरण महर्जन रहेका छन् भने ताक्पा तामाङ सिंगे लामा कार्यकारी निर्माता र इमप्रसाद ओली सहनिर्माताको रूपमा रहेका छन्। चलचित्र हरिका निर्देशक सफल केसी र प्रतीक गुरुङको पटकथा, सिंगे लामाको कन्सेप्ट रहेको चलचित्रमा दीर्घ गुरुङको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, शङ्कर थापा इस्माइलको सङ्गीत, गम्भीर विष्टको कोरियोग्राफी रहनेछ।
दर्शकबिन, अब बीएम मनोरञ्जन समाचारमा चैत 28 गतेलाई प्रदर्शन मिति तय गर्दै छायाङ्कनमा गएको चलचित्र प्रेमगीत 3 को प्रदर्शन स्थगित भएसँगै चलचित्र प्रेमगीत 3 को टिमले पब्जी प्रतियोगिता आयोजना गरेको सम्बन्धी समाचारतर्फ लागौँ।
चैत 28 गतेलाई प्रदर्शन मिति तय गर्दै छायाङ्कनमा गएको चलचित्र प्रेमगीत 3 को प्रदर्शन स्थगित भएसँगै निमा टिमले चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउनको लागि हाल विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको त्रासले सबैलाई घरमै बस्न आग्रह गरिएको समयलाई सदुपयोग गर्न चलचित्र प्रेमगीत 3 को टिमले पब्जी प्रतियोगिता आयोजना गरेको छ। समाचार स्रोतका अनुसार 25 मार्चबाट सुरु हुने प्रतियोगितामा 1,50,000 सम्मको पुरस्कारको व्यवस्था गरिएको पनि बताइएको छ, जसमा विजेताले 50,000 जित्नेछ। यो खेल दिनको दुई पटक खेलाइनेछ। यसको प्रत्यक्ष प्रसारण आसुसेनबाट हुने पनि बताइएको छ। छेतेन गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशनमा प्रिय ड्रामामा निर्माण भएको चलचित्रमा प्रदीप खड्का नवनायक, मनिष राउत नवनायिका, कृष्णा गुरुङ, प्रेमपुरी, लक्ष्मी बर्देवा, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, पुष्कर कार्की, अनुभव रेग्मी, समृद्धि साई ठकुरी लगायत कलाकारहरूको अभिनय रहेको छ। साथै राजेश श्रेष्ठको छायाङ्कन र हिमाल केसीको द्वन्द्व निर्देशन रहेको चलचित्र प्रेम गीत 3 को प्रदर्शन मिति कोरोना भाइरसको कारण अनिश्चितकालको लागि स्थगन गरिएको हो।
दर्शकबिन, बीएम मनोरञ्जन समाचारमा अब पालो भएको छ एउटा छोटो व्यावसायिक विश्रामको, कतै नजानुहोला, हामी पुनः फर्कने नै छौँ।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन,
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। कसले धुरी छाउने हो मन्जीतिर आउने हो, कसले धुरी छाउने हो मन्जीतिर आउने हो, लाली जोबन हाँस्ने गरी मन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
दर्शकबिन, डिसम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसम सिनेमाघर च्यानल नम्बर 888 मा।
ए धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक छ, आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक छ नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक छ, आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक छ नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
आँखा आँखा जोत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग र बाँकी प्रसङ्गमा जोड्न चाहन्छौँ सामाजिक सञ्जालमा कलाकार। दर्शकबिन, सामाजिक सञ्जालमा हामी नेपाली सेलिब्रेटीहरूले देखाएका क्रियाकलाप र उनीहरूकै गतिविधिहरूलाई समेट्दै आएका छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ।
सामाजिक सञ्जालमा कलाकार दीपक राज गिरीले भूकम्पले धनी गरिब सबैलाई चौरमा ल्याएर सुताएर राम्रो सन्देश दिएर गयो। कोरोनाले पनि दिनरात पैसा पैसा भनेर घर परिवार बिर्सनेहरूलाई आफ्नो परिवारको महत्त्व सिकाएर जानेछ। शुभ प्रभात भन्दै पोस्ट गरेका छन्।
यसैगरी सामाजिक सञ्जालमा निर्मल शर्माले यो अहिले भर्खरैको नक्साल भाटभटेनी स्टोरको भिडियो हो। यहाँ दैनिक उपभोगका सम्पूर्ण सामानहरू बिना कालोबजारी सरल मूल्यमा पाइरहेको जानकारी गराउँदछु र अन्य स्टोरहरूमा पनि पाइन्छ। ठग्ने पसलमा किन्दै नकिनौँ र रिपोर्ट गरौँ। शुभ दिन भन्दै भिडियो सेयर गरेका छन्। यसैगरी सामाजिक सञ्जालमा रेखा थापाले हरेक विपत्ति, त्रासित र प्रतिकूलतालाई जितेर मानव जीवनले अझ उन्नत र नौलो दिन देखेको छ, देखिरहनेछ। अफवाह र हल्ला होइन, जिम्मेवार सजगता अपनाऊ। जहाँ छौँ त्यहीँबाट आफूले सक्ने जिम्मेवारी लियौँ। कोभिड-19 बारे जानकारीका लागि 1115 मा सम्पर्क गर्न अनुरोध गर्दै पोस्ट सेयर गरेकी छिन्।
दर्शकवृन्द, सामाजिक सञ्जालमा कलाकारपछि अब लागौँ बाँकी प्रसङ्गतर्फ र बाँकी प्रसङ्गमा हामी जोड्न चाहन्छौँ नेपाली चलचित्रका महानायक राजेश हमाल र नायिका रेखा थापाले कोभिड-19 कोरोना रोगको सङ्क्रमणबाट सुरक्षित रहन अपिल गरेको सम्बन्धी समाचारतर्फ।
अहिले विश्वभर डरलाग्दो रूपमा फैलिएको कोरोना भाइरसबाट सचेत रहन र कोरोनाको जोखिम न्यूनीकरणका लागि सरकारले सिनेमा हलदेखि चलचित्रको छायाङ्कन र प्रदर्शन रोक्न निर्देशन दिएपछि यतिबेला नेपाली चलचित्रको प्रदर्शन र छायाङ्कन स्थगित गरिएको छ। साथै नेपाली चलचित्रको प्रदर्शन र छायाङ्कन स्थगित गरिएपछि यतिबेला वर्षभरि सुटिङमा व्यस्त हुने कलाकार प्राविधिकहरू अहिले घरको चार कुनामा खुम्चिएर बस्न बाध्य भएका छन्। यसै क्रममा कतिपय चलचित्रकर्मीहरू पुस्तक पढेर दिन बिताइरहेका छन् भने कतिपय चलचित्र हेरेर दिन काटिरहेका छन्। यसको साथसाथै कतिपय चलचित्रकर्मीहरूले कोरोना भाइरसबाट सतर्कता अपनाउन पनि दर्शकलाई आग्रह गरिरहेका छन्। अहिलेसम्म नेपालमा कसैमा यसको संक्रमण नदेखिए पनि WHOले नेपाल कोरोनाको उच्च जोखिममा रहेको बताएपछि हरेकको मनमा त्रास उत्पन्न हुनुका साथै यसको संक्रमणबाट बच्न सरकारले सार्वजनिक यातायात बन्द गर्नेदेखि अत्यावश्यक काम बाहेक सेवा बन्द गर्ने निर्णय समेत गरिसकेको छ। यसै क्रममा वैशाखबाट नयाँ चलचित्रको छायाङ्कनमा व्यस्त हुने तयारीमा रहेकी नायिका रेखा थापाले सामाजिक सञ्जाल मार्फत दर्शकहरूलाई सावधानी अपनाएर घरमै रहन आग्रह गरिरहेकी छिन्। उनले सरकारले गरेको निर्णयको स्वागत गर्दै फेसबुकमा लेखेकी छिन्, सावधान हौं, आतंकित नहौं। सरकारले गरेको अपिललाई मनन गरेर अत्यावश्यक काम बाहेकमा घर बाहिर ननिस्कौं। यसैगरी नेपाली चलचित्रका महानायक राजेश हमालले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत कोरोनाबाट बच्नका लागि व्यक्तिगत सरसफाइमा ध्यान दिन सुझाव दिएका छन्। महानायक हमालले अहिलेसम्म कोरोना विरुद्धको भ्याक्सिन निर्माण नभइसकेका कारण सतर्क रहनुभन्दा विकल्प हामीसँग अरू नभएको पनि बताएका छन्। आफूले पनि आफ्नो दैनिकीमा धेरै परिवर्तन ल्याएको र पछिल्लो 4-5 दिन यता आफू घरमै सीमित भएको बताएका अभिनेता हमालले अत्यावश्यक कामभन्दा बाहेक घरभन्दा बाहिर ननिस्कनुस्, भिडभाडमा नमिसिनुस्, व्यक्तिहरूसँग छुन अङ्कमाल गर्ने कार्यहरूबाट टाढा रहनुस्, विशेष गरी आफ्नो सरसफाइमा अत्यन्त ध्यान दिनुहोला। अहिलेको अवस्थामा हात सफा राख्नु पहिलो प्राथमिकता रहेको उनले बताएका छन्।
दर्शकवृन्द, हामी बीएम मनोरञ्जन समाचारको अन्त्यमा छौँ। समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। निर्देशक अर्पण थापाको निर्देशनमा मनोवैज्ञानिक थ्रिलर जनरमा निर्माण हुन लागेको चलचित्र लिम्बो चलचित्रमा जेरीकी नायिका आना शर्मा अनुबन्धित। निर्देशक सुब्रत राज आचार्यको निर्देशनमा निर्माण हुन लागेको चलचित्र के घर के डेराको छायाङ्कन कोरोनाको कारणले गर्दा धकेलियो। कोरोना भाइरसको कारण अनिश्चित कालका लागि प्रदर्शन स्थगित गरेको निर्देशक छेतेन गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशनमा पिरियड ड्रामामा निर्माण भएको चलचित्र प्रेमगीत 3 को निर्माण टिमले पब्जी प्रतियोगिता गर्ने। कोरोना भाइरसकै कारणबाट सतर्क रहन महानायक राजेश हमाल र नायिका रेखा थापाको आग्रह। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMSD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।